हे रक्षा गर। ल यस्तो हुन्छ गाउँको बाटो, देख्नुभयो तपाईँले कि। अब हेर्नु, अब यहीँनिर टर्निङ छ। ए हट, देख्नुभयो त ग्यार्के कस्तो छ। हट, ग्यार्के त अब देखिहाल्नुभयो, टर्निङ त्यस्तै, कुनै ब्रेक लगाउँदा पनि लड्दैन क्या, अडिँदैन क्या बाइक। यहाँ हेर्नु नि, यो माटो कहीँ छ यहाँ। ल यहाँ ढुङ्गा भन्दासम्म त केही छैन, माटोको त नाम निशानै, माटो त कता हो कता। ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, माटो कहाँ छ त यहाँ। अलिअलि यसो त्यो माटोले गएर बसे मात्रै, अस्ति पानी परेर अलिअलि बसे मात्रै हो। हेर्नु अब यहीँ माथि यस्तै अप्ठ्यारो बाटो, त्यहाँ माथि टर्निङ हुन्छ। ल हेर्नु यहाँ, अब यहाँ टर्निङ छ, यहाँ ग्यार ग्यार, अब ग्यार ग्यारमा कता मोड्ने। ए ब्रेक जब जुन लगाउँदा पनि चिप्लिन्छ क्या, फर फर गर्छ। दुइटै मिलाएर लगायो भने अट्यो, होइन भने त हाम्रो भूगोलै यस्तै छ। जति सफा गरे पनि जति गरे पनि अब यो हुँदै हुँदैन। ग्यार ग्यार हेर्नु यहाँ, ए ढुङ्गा भन्दासम्म त केही छ त यी। ग्यार ग्यार हेर्नु नि, अब कहाँ ब्रेक हान्नु त्यहाँ। ए कोटैमा दुर्लम। अब हेर्नु यहाँ टर्निङ हेर्नु, टर्निङ टर्निङ। अब यहाँ टर्निङमा ग्यार ग्यार हेर्नु यहाँ, ए ओहो ग्यार ग्यार हेर्नु यहाँ। माटो त नाम निशानै छैन, त्यही पनि अब गाउँतिर चलाउने बानी भइयो। ग्यार ग्यारमा खासै त्यस्तो डर लाग्दैन, डर लागे पनि जुरुक्क उठाउने लिएर हिँडिहाल्ने। के गर्नु अब, हामीसँग यस्तै छ, भूगोल यस्तै छ। ए अझ यहाँ त पहिलाको भन्दा चाहिँ ग्यार ग्यार सोरेको, पहिला चाहिँ ग्यार ग्यार भन्दा पनि केही पनि थिएन। ल तपाईँहरूलाई यस्तो छ, के के मिस्टेक भएर एउटा ढुङ्गामाथि, ठुलो ढुङ्गामाथि चढ्यो भने बाइक त कहाँ पुग्छ थाहै छैन। ल ब्रेक त अब जुन लाउँदा पनि अडिन्छ, आँख नगर्दा पनि हुन्छ। ल यहाँ अब हेर्नु ग्यार ग्यार हेर्नु है, ग्यार ग्यार जानु हुँदैछ त केही छ त छैन नि। ढुङ्गा हेर्नु नि है। ल हाम्रोतिर भए गिटी कुट्नु पर्थ्यो, यता त के गिटी कुट्नु, एकबार उठायो लगो बास, केही गरेन भने त्यति फाइदा चाहिँ छ। अब ल हेर्नु यहाँ, अब यहीँ माथि टर्निङ छ हेर्नु है, यहाँ यस्तो यस्तो ग्यार ग्यार ए टर्निङ। ए अब यहाँबाट झन् यस्तै भइहाल्यो कि। हुट रक्षा गर शिवदेवी कालदेवी, रक्षा गर चम्पादेवी। ल हेर्नु यहाँ, ओहो यहाँ सबै चाहिँ माथि बाटो उकेर ल्याएको यहाँ चाहिँ। हेर्नु नि यो कुन चाहिँ कता ब्रेक लाउनु कता नलाउनु। ए बगर सबै त्यही माथिको बगाएर ल्याएको है। त्यो ढुङ्गा फेरि यस्तो कडा हुन्छ कि यो बाइकमा ठोक्यो भने आगो बल्छ, यस्तो कडा ढुङ्गा हुन्छ यो। ल हेर्नु यहाँ, हुट हुट ए रक्षा गर हरि। आइया मामा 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 खसी पर्ने भयो केटो, खसी पर्ने भयो। त्यो चाहिँ सबै यस्तै। अब यता जानु बाटो यो है, यता पनि यस्तै हो है, हेर्नुभयो कि यता चाहिँ अलिअलि माटो छ कि। यता पनि त्यस्तै हो, यसो अलिअलि माटो भयो भने मात्रै खेत माटो होला, तर बाटो उयो क्यारे त्यस्तै हो। यता चाहिँ अलिअलि यसो माटो छैन भन्दा अलिअलि माटो यसो देखा परिरहेछ। हेर्नु नि, उकालोमा त फेरि ग्यार ग्यार भए पनि केही फरक पर्दैन, जसो जसो जान्छ बाइक। ओह्रालोमा चाहिँ अनि जुन ब्रेक लाउँदा पनि स्वाट, जुन ब्रेक लाउँदा पनि स्वाट। यो कुकुर पनि त कहाँबाट आयो यो जङ्गलमा, ल छुट्याएकै छैन। बाइक त अब त खेतपोती लड्छ यार।
यो तलतिर गहुँ काट्नु भएको छ। ल ग्यार ग्यार भन्नुहोस् भने के छ यहाँ, तपाईँले केही देख्नुहुन्छ यहाँ? हेर्नु जय बजरङ्बली, जय बजरङ्बली आइयामा। अब यहाँ हेर्नु, यो उकालो हेर्नु है, यहाँ कस्तो ग्यार ग्यार छ। यताबाट जाँदा त केही भएन, उताबाट आउँदा त यो चाहिँ यता काठमाडौँतिर ओखलढुङ्गातिर आउने यो नवलपुर जाने बाटो हो। उताबाट सिल्कु तरेर यता आएपछि त यो ओह्रालो त नहिँडेको मान्छेलाई त सिङ्गल पनि हिँड्न गाह्रो पर्छ। अब हामी त हिँड्दा मान्छे तिनजना पनि केही उनीहरू हिँड्छौँ। उताबाट आउँदा त्यो त ठाडै यस्तो ग्यार ग्यार छ, लिक चेन्ज गर्ने ठाउँ पनि छैन। हेर्ने है, उकालो त उकालो यही हो है, लिक पनि कहाँ चेन्ज गर्नु। ल हेर्नु यहाँ, अब यहाँ कहाँ गर्ने त, के उछिल्यो भने तल लिखु सिधै लेखु देखिन्छ। यहाँ हेर्नु यहाँ, जय बजरङ्बली तानै तान सिधै लिखु तल त। हेर्नु यहाँ बाटो ग्यार ग्यार हेर्नु, यहाँबाट तल केही गरी एउटा मात्र मिस्टेक भयो भने दह देखिन्छ, हरियो दह, त्यति हो, केही छैन अरू सबै दहमा। ल हेर्नु यहाँ, यहाँबाट केही गरी मिस्टेक भयो भने त सिधै दह दह तल। आज लिखु धमिलो रहेछ, कता लेकतिर पानी परेको होला ठुलो। अब यहाँ हेर्नु ग्यार ग्यार हेर्नु, ग्यार ग्यार आइयामा ग्यार ग्यार हेर्नु त यहाँ, उतापट्टि ओह्रालो त्यो यस्तै हो। ए ओह्रालो हेर्नु यहाँ। अनि गाउँको बाटो त्यत्तिकै गर्न खोजेर हुन्छ। हेर्नु त यहाँ, यहाँ त यो नयाँ मान्छे पऱ्यो भने त यो एक त सक्दै सक्दैन, सके पनि यो ठोकिएर बाइक ठोकेर ल हेर्नु यहाँ। ओहो हो ओहो हो ओ बाबा ओ बच्चा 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 हट। मैले आमै देख्नुभयो गाउँको बाटो कस्तो हुन्छ भन्ने कुरो मैले तपाईँहरूलाई देखाइदिएँ त लाइभ होइन। ग्यार कस्तो हुन्छ काठमाडौँ पिचमा खाल्डाखुल्डीमा हिँड्नेलाई के थाहा गाउँको व्यथा, यहाँ पिचमा कस्तो हुन्छ भन्ने कुरा। गाउँतिर धुलोमा पनि धेरै धुलो, अब उसमा हिलोमा पनि धेरै गेडाङगुडुङ ढुङ्गा हुन्छ। यो चाहिँ अब बस्तीतिर आइपुगेँ म। उता जे घर भयो उताको बाटो अप्ठ्यारो त्यस्तै थियो। यहाँ फेरि अलिकता बिचमा फेरि त्यस्तै छ, अलिक यहाँ राम्रै छ। यहाँ उता गएपछि फेरि त्यस्तै ग्यार ग्यार साथीहरू। यो बाटो खै यो तलबाट जानुपर्ने बाटो हो क्यारे, माथि माथि आएछ। हेर्नु ल ल अब सिलगढीलाई काट्नु लाग्यो। गर्ने कार्यक्रम धमाधम सुरु भइछ। ग्यार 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 छ। गाउँको हरियाली छुट्टै छ नि यार। पुलिस जस्तो लाग्यो। गाउँतिर यस्तो यार के हुनु, यस्तो पहिला बाटो पनि यस्तो ढुङ्गा भनेपछि मैले केही छैन। को हो पनि मैले चिनिनँ, बोलाउँछु बोलाएको थियो। कस्तो पनि मजाले फिल्ला जाएर यसपालि त अप्ठ्यारो बाटो हिँड्छ ठ्याक्कै। हामी चाहिँ म चाहिँ अब यो सिल्कु खोला गिरा त कति मजा मजा भयो यार।
सिल्खु खोला निस्क्यो। ल यही बाटो हेर्ने, यहाँ फेरि यस्तो छ है, कुलो छ यहाँ। अहिले त ठिक हो, भोलि त गाडी जुट्ने पानी। त्यो बाइक राखेको, गाडी राखेको त्यहाँ धेरै भयो, अब 3-4 महिना भयो। यहाँ फेरि सिल्खु खोला बाटो हेर्ने, सिल्खु खोला यही हो। सिल्खु खोलालाई यसरी हिँड्नुपर्छ। बर्खामा त यहाँ त केही हुँदैन बाटो। यो बाटो कहिले बन्छ यहाँ, कताबाट बाटो? अब हेर्नु है यहाँ, अब यो कहाँ लगेर हाल्नु यो? ल यो यस्तो छ बाटो। सिल्खु खोलै खोला चाहिँ बाटो छ। यहाँ पनि धम्लाइरहेको छ पानी। पुल बन्द गरेको चाहिँ तल है, गाडी त्यहाँनिर पुल बन्द गरेको चाहिँ। अब गाडी चाहिँ कहाँबाट हुन्छ थाहा छैन। बन्द गरेको ठाउँको पुलको चाहिँ यही हो। ल हेर्नु, यहाँ पुल बन्द गरेको चाहिँ त्यही हो। सिल्खु खोला यही हो, सिल्खुको बाटो यही हो। बन्द गरेको पुलको चाहिँ त्यही हो। अब चाहिँ खोला तर्नुपर्छ टक्कै लाएर माटोभरि खोला यही हो। यो यहाँ बन्द गरेको पुल चाहिँ यही हो है। यो बन्द गरेको पुलको ठाउँ त्यही हो। यो चाहिँ माथितिर हेर्ने, म आएको चाहिँ यो हो। ल